मुलुक समृद्ध हुन सबैभन्दा आधारभूत शर्त राष्ट्रिय एकता र विश्वास हो। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक विशेषता भएको मुलुक भएकोले नेपालमा सबैको साथ सबैको विकास भन्ने मूल मान्यता बोकेको शासन चाहिएको छ। त्यो शर्त पुरा गर्ने सङ्घीय लोकतान्त्रिक मोडेलको लागि हामी प्रतिबद्ध छौँ। नेपालमा विकास, समृद्धि र राष्ट्रिय एकताको राजनीतिक प्रस्ताव ल्याउने राष्ट्रिय जनमुक्ति पार्टी हो। सङ्घीयताको मूल प्रस्तावक र वकालतकर्ता भएको नाताले हामी के भन्छौँ भने संविधान 2072 ले अङ्गीकार गरेको सङ्घीय मोडेल त्रुटिपूर्ण छ, अर्थात् राष्ट्रिय आकांक्षालाई सम्बोधन गर्ने किसिमको बन्न सकेको छैन। त्यो 10 वर्षको अनुभवले पनि पुष्टि भइसकेको छ। तसर्थ शक्तिशाली राज्य पुनर्संरचना आयोग गठन गरी त्यसले सुझाए बमोजिमको सङ्घीय मोडेलमा जानुपर्छ। यसमा हामी प्रतिबद्ध छौँ। 3, प्रत्यक्ष कार्यकारी आवश्यक छ। नेपाल एक बहुलवादी समाज भएको राष्ट्र हो। यसैले केन्द्रीय तहमा कुनै एक व्यक्ति राष्ट्रपति रहने व्यवस्थाभन्दा क्लस्टरमा आधारित राष्ट्रपति मण्डल उपयुक्त हुनेछ, जसलाई संसदले चुन्नेछ। कार्यकारी अर्थात् प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुने, मन्त्रीमण्डल सांसद र गैर सांसदबाट बनाउन सकिने व्यवस्था उचित हुनेछ। यसैगरी प्रदेश तहमा पनि मुख्यमन्त्रीको प्रत्यक्ष निर्वाचन गर्न उचित हुनेछ। हामी यसको लागि सहमत र प्रतिबद्ध छौँ। 4, भ्रष्टाचार कसरी हटाउने? नेपालमा कुशासन, गरिबी, बेरोजगारी, परनिर्भरता र नागरिकहरू विदेश पलायनको अवस्थाको मूल कारण भ्रष्टाचार हो भन्नेमा हामी सबै प्रष्ट छौँ। तर पनि भ्रष्टाचार झन्झन बढ्ने र संस्थागत हुँदै गएको गम्भीर अवस्था छ। यसलाई हटाउन भ्रष्टाचार विरुद्ध दृढ सङ्कल्पयुक्त राष्ट्रिय नीतिसहितको कडा कदम चालिनु अनिवार्य छ। आफ्नो जन्मकालदेखि नै भ्रष्टाचारलाई आर्थिक वा नैतिक अपराध होइन, देशद्रोह सरहको अपराध हो र भ्रष्टाचार नियन्त्रण होइन, निर्मूल नै गर्ने राष्ट्रिय नीति लागू गर्नुपर्छ भन्ने अठोट लिएको र जनस्तरमा 2076 जेठ 15 गतेदेखि भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान समेत सञ्चालन गर्दै आएको राष्ट्रिय जनमुक्ति पार्टीले आफ्नो शासनको 5 वर्षभित्रै देशलाई भ्रष्टाचार मुक्त बनाउने घोषणा जनस्तरमै पुगेर गर्दै आएको छ। हालसम्मका सबै भ्रष्टाचार प्रकरणहरूको छिनोफानो, भ्रष्टाचारीहरूलाई देशद्रोही घोषणा र तिनको सम्पत्ति राष्ट्रियकरण गर्न हामी प्रतिबद्ध छौँ। 5, देशको औद्योगिकरण कसरी सम्भव छ? नेपाललाई औद्योगिकरणको युगमा लैजाने चाहना र घोषणा हामीले गरेका छौँ, तर औद्योगिकरणको हाम्रो आफ्नै मौलिक मोडेल हुनेछ। नेपालमै पाइने कच्चा पदार्थमा आधारित उद्योग धन्दाको विकास हाम्रो पहिलो प्राथमिकता हुनेछ। निर्यातमूलक उद्योगलाई लगानी प्रोत्साहन र सुरक्षा सुनिश्चित गरिनेछ। राष्ट्रिय आवश्यकता अनुरूपको सामग्री उत्पादन गर्ने तर कच्चा पदार्थ आयात गर्नुपर्ने अवस्थामा उच्च भन्सार सुविधा प्रदान गरिनेछ। आत्मनिर्भर र निर्यातमूलक औद्योगिक विकासको लागि हामी प्रतिबद्ध छौँ। 6, लगानी व्यवस्था र वैदेशिक ऋण सम्बन्धमा कस्तो नीति लिने? नेपालमा सबै क्षेत्रमा लगानी र खर्चको लागि वैदेशिक ऋण भित्र्याउने परिपाटीले मुलुकलाई गम्भीर सङ्कटतर्फ धकेल्दैछ। अब उपरान्त अनुत्पादक कार्य वा खर्च परियोजनाका लागि वैदेशिक ऋण लिने कार्यलाई निरुत्साहित गरिनेछ। उत्पादन जन्य वा प्रतिफल दिने परियोजनाहरूको लागि सरकार, उद्यमी र नागरिकको समान लगानी रहने त्रिपक्षीय अर्थ प्रणालीको मोडेल लागू गर्न हामी प्रतिबद्ध छौँ। 7, रोजगार र रेमिट्यान्स सम्बन्धमा के गर्ने? रोजगारको लागि स्वदेश र विदेशको विकल्पलाई समान रूपमा विकास गरिनेछ। वैदेशिक रोजगारीको शर्त कामको दक्षता, कामदारको आत्मसम्मान र व्यक्तिगत सुरक्षाको प्रत्याभूति अनिवार्य गरिनेछ। यसको लागि राज्य नै जवाफदेही हुने प्रावधान हुनेछ। करकाप, लोभ लालच वा भ्रममा पारी वैदेशिक रोजगारीमा लैजाने कार्यलाई जघन्य अपराध घोषित गरी सोही अनुरूप दण्ड सजाय गरिने व्यवस्था हुनेछ। रेमिट्यान्सलाई देशको रचनात्मक विकासमा समाहित गर्ने बारे बहुआयामिक नीति लिइनेछ। विश्वको कुनै पनि ठाउँमा नेपाली नागरिकले आत्मसम्मान गुमाएर असुरक्षित र अन्यायपूर्ण जीवन बाँच्नुपर्ने अवस्था आउन नदिन हामी प्रतिबद्ध छौँ। नागरिकताको निरन्तरता कस्तो हुने? जुनसुकै मुलुकमा रहेको भए तापनि नेपाली नागरिकता कायम नै राखिनुपर्छ। स्वेच्छाले आफ्नो नागरिकता परित्याग गरेको अवस्थामा बाहेक कुनै पनि नेपालीको नागरिकता खारेज गरिनु हुँदैन। वंशजको आधारमा नेपाली नागरिकताको हक सुनिश्चित रहने प्रावधानका लागि हामी प्रतिबद्ध छौँ। 9, संविधान पुनर्लेखन जरुरी छ कि छैन? नेपालको संविधान 2082 मा प्रशस्त कमी कमजोरी आवश्यक रहेका छन्, तर संविधानको खारेजी वा अर्को कुनै अन्तरिम संविधानको खोजी सुरक्षित राष्ट्रिय गन्तव्य हुन सक्दैन, त्यो होइन पनि।
संविधान 2082 हो, यहाँ संविधान 2072 हो, 82 भएको छ। यसमा सच्याउन चाहन्छु। सामान्य किसिमको अर्थात् संवैधानिक परिपाटीको संशोधनको प्रक्रियाले मात्र पनि समाधान नआउने निश्चित छ। अतः हामीले संविधान जारी भएदेखि नै उठाएको मुद्दा संविधानको पुनर्लेखनलाई पुनः यहाँ स्मरण गराउन चाहन्छौँ। संविधानले सुनिश्चित गरेका उपलब्धिलाई स्वीकार गर्दै कमी कमजोरी हटाएर छुटेका महत्त्वपूर्ण एजेन्डालाई समावेश गरी संविधानलाई राष्ट्रिय एकताको दस्तावेज बनाउने राजनीतिक विधि भनेको संविधानको पुनर्लेखन नै हो। यसको लागि राष्ट्रिय राजनीतिक सहमतिको आधारमा अघि बढ्न सकिन्छ भन्नेमा हामी प्रष्ट छौँ र यसमा हाम्रो इमान्दार प्रयास रहनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। प्रतिनिधि सभाको निर्वाचन 82को सन्दर्भ पारेर राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट नेपाली नागरिकहरूसँग संवाद गर्न चाहेको मुख्य विषय यिनै हुन्। राष्ट्रिय जनमुक्ति पार्टी भनेको 47मा स्थापना भई 48को पहिलो संसदीय निर्वाचनदेखि निरन्तर लोकतान्त्रिक अभ्यासमा प्रतिबद्ध रहँदै आएको एक जिम्मेवार र अनुभवी राजनीतिक दल भएकोले यसले प्रत्येक निर्वाचनमा आफ्नो घोषणापत्र जनसमक्ष राख्दै आएको छ। हामी यो निर्वाचनमा यसअघिका सबै राष्ट्रिय निर्वाचनहरूमा राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट जनसमक्ष पेश गरिएको घोषणापत्र, विशेषतः प्रतिनिधि सभाको निर्वाचन 2079को घोषणापत्रमा उल्लेख आफ्नो प्रतिबद्धताहरूप्रति पनि पुनः प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। पुनश्च यो नागरिक सम्बोधन पत्र मार्फत प्रस्तुत गरिएको हाम्रो दृष्टिकोण अनुसारको राष्ट्रिय एजेन्डामा खुलेर बहस, छलफल, अन्तर्क्रिया गर्न, सन्देश प्रवाह गर्न र आफ्नो नागरिक दायित्व पुरा गर्न हामी जोरदार आह्वान गर्दछौँ। नेपाली नागरिकहरूले अहिलेको निर्वाचनमा हात मिलाएको चिन्हमा मतदान गर्नुभएमा स्वतन्त्र सरकारमा र आवश्यकता अनुसार सडकमा समेत आफूलाई सशक्त रूपमा नागरिकका सच्चा पहरेदारको रूपमा अगाडि बढाउने समेत प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। 2082 माघ 16 गते। धन्यवाद। यसमा पार्टी महासचिव टोप अस्लामी र पार्टी अध्यक्ष केशव सूर्यवंशीज्यूको हस्ताक्षर पनि हामीले समाहित गरेको अनुरोध गर्दै यो नागरिक सम्बोधन पत्र जुन वाचन गर्ने जिम्मेवारी मैले पाएको थिएँ, म यही सकेको घोषणा गर्न चाहन्छु। धन्यवाद।